पर आधी बाली तिल छ। यति बेला हामी सबको ओएसआरमा दिल छ, ओएस नेपालमा दिल छ।
वेस्ट नेपाल।
नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल।
आएन
सिन्कीलाई पकाउनु पर्दैन, भोगो नक्कले फकाउनु पर्दैन, भोगो नक्कले के भन्नु पर्दैन।
पर्दैन मेरो भेनालाई, मेरो भेनालाई फकाउनु पर्दैन।
हे यही पवित्र मन छ मेरो छैन क्यारे धन। अलिअलि गाउने ढङ्ग छ होइन, अनि पवित्र मन छ।
हजुर हो।
यही पवित्र मन छ मेरो छैन क्यारे धन, ए मलाई मन पराउनेले फेसबुकमा हाई भन, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, हाई भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन।
हे पढ्न छोडे फेसबुकको आज भोलि भर चलाएकै छैन फेरि मैले। पढ्न छोडे आज भोलि फेसबुकको भर, फेरि मलाई मन पर्ने चाहिने डाइरेक्ट फोन गर।
नम्बर भनिदिनु न।
नक्कले भिनाजु खै त मलाई जाली रुमाल,
जाले रुमाल
मलाई मन पर्ने क्या यही भेट्न आउने।
नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल।
हे जोसँग नि मै बोल्ने हो नजिक नजिक भन्दै, हाई हेलो भन्नेसँग कि जोसँग नि मै बोल्ने हो नजिक नजिक भन्दै, फोन आए पार रिसाइहाल्छ नि कह कह भन्दै, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन, ए मेरी सालीलाई पकाउनु पर्दैन।
हे साह्रै खुसी लागेको छ भेट भएको थिएन कहिले, ए साह्रै खुसी लागेको छ भेट भएको थिएन कहिले।
हामीसित भेट भइरहन्छ त।
खै ए
यता हेर्ने दर्शकहरूलाई ए कमेन्ट पनि गर्दै जानु, रिप्लाई गर्छु मैले। नक्कले भिनाजु
खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल, नक्कले भिनाजु खै त मलाई जाली रुमाल।
सिन्कीलाई
पकाउनु
पर्दैन, भोगो नक्कले फकाउनु पर्दैन, भोगो नक्कले फकाउनु पर्दैन।
मेरो पालि हो।
सक्यो।
ठिक छ।
भयो।
यो पनि एकदमै रमाइलो दोहोरी प्रस्तुति हो, यहाँहरूकै गीत हो, यहाँहरूकै आवाजमा रहेको गीत। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ आजको यो बसाइमा।
आज कति नराम्रो गीत
मलाई चाहिँ गाउन चाहिँ हाम्रो नक्कली भिनाजु 1 आयो 2 आयो होइन, 3 चाहिँ अझै सजिलो लाग्छ गाउन चाहिँ।
थ्री सुनाउँ न त त्यसो भए, एक टुक्का सुनाउनु।
एक टुक्का मात्रै सुनाउँछु, दोहोरी होइन है।
एक टुक्का दाइले मात्र सुनाउनु।
शब्द के छ अरे यसको केटाको? होइन शब्द
एउटा पाउमा अङ्गुर पाके।
झालैमाले अर्को गोरु तिल्के।
तिल के भन्छ वानको
यहाँ लडाइँ हुन सक्छ आज
ए मलाई
देख्न त्यसरी झगडा
विवाद छ।
आइसक्यो आइसक्यो।
हुन्छ है।
हे जुल्पी काट्ने मिलाई मिलाई दारी काट्ने खुर्की, जुल्पी काट्ने मिलाई मिलाई दारी काट्ने खुर्की, घैला जात्री मेरी साली कति छिटो हुर्की, गई
गई
गई गयो ए गई गयो मेरो छड्के नजर लर्के सालीमा,
गयो गई गयो मेरो छड्के नजर लर्के सालीमा, गई गयो मेरो छड्के नजर लर्के सालीमा, गई गयो मेरो छड्के नजर लर्के सालीमा, गई गयो
छर्क्यो कि कर्के नजानु।
दुइटै एउटै हो।
मेरो छड्के नजर लर्के सालीमा।
छड्के नजर लर्के सालीमा।
केटी राम्रो साडीमा केटा राम्रो जुङ्गादारीमा, केटी राम्रो साडीमा केटा राम्रो जुङ्गादारीमा।
ए केटा राम्रो दारीमा, केटी राम्रो चट्ट साडीमा।
हे भगवान्, एकदमै त्यसको गीत हो नक्कले भिनाजु भाग 3।
ल भयो।
3 दुई चाहिँ चर्ती कला, हजुरहरू सबैलाई थाहा छ यो गीत, किनकि हल्का विवादमा पनि आएको थियो, त्यही भएर सबैलाई थाहा छ
यहाँले हेरिसक्नु भएको छ यो गीतमा। भाग 3मा चाहिँ म पनि आबद्ध छु, यहाँहरूले मलाई पनि देख्न सक्नुहुन्छ पितृ बुढाको भूमिकामा।
एकदमै।
पछिल्लो समय रायमाझी परिवारले निकालेका गीतहरूमा केही गीतहरूमा म पनि समावेश छु।
यहाँले अत्यन्तै रुचाइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। यहाँहरूप्रति एकदम आभार व्यक्त छ मेरो तर्फबाट पनि। अब विशाल रायमाझीजीका के आउँदैछन् बजारमा?
अब मेरो एकदमै छिटो दुईवटा गीत आउँदैछन् लगत्तै। अब पूर्वी धरान आइहाल्यो होइन, अब लगत्तै चाहिँ दुईवटा गीत रेकर्डिङ भइसकेको छ, भिडियो हुन मात्रै बाँकी छ।
हजुर हजुर,
त्यो दुईवटा गीत आइहाल्नेछ, विशाल रायमाझी युट्युबबाटै आउनेछ, प्रतीक्षा गर्नु होला।
यहाँहरू धेरै दर्शकहरू
अब त्यो अब आउने दुईवटा गीत चाहिँ मेरो यो पूर्वी धरान जस्तो सोलो टाइपको हुन्न, मतलब नक्कले भेनाजु टाइपकै चटपटे गीत हुनेछ।
झ्याम झ्याम टाइपको। ठिक छ, यहाँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ। अन्तिममा हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो हरिमायाजीबाट सुरु गरौँ, हामीलाई हेरेर बस्ने दर्शकहरूको लागि
सर्वप्रथम त अर्जुन कुँवर भाइ आफैमा पनि एकदमै बहुप्रतिभाको धनी, हामीलाई विशेष यो भोइस नेपालसम्म ल्याउने बाटो नै तपाईँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद।
साथै यो भोइस नेपालको सम्पूर्ण परिवार लगायत यो आजको यो लाइभ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, कलाकारको भगवान भनेकै दर्शक श्रोताहरू हो, तपाईँहरू हाम्रो भगवान हो। राम्रो आँखाले हेरिदिनु होला, राम्रो कानले सुनिदिनु होला, राम्रो मनले हेरिदिनु होला। यो रायमाझी परिवारलाई यहाँ ल्याउने तपाईँहरूकै हातमा छ। तपाईँहरूले हाम्रो गीत सुनिदिनु भएन भने, हामीलाई माया गरिदिनु भएन भने हामी त केही होइन। अहिले रायमाझी परिवार जति पनि अग्रपङ्क्तिमा छ त्यसको कारण तपाईँहरू हो। अझै पनि आगामी दिनमा एकदमै माया गरिदिनु होला। पूर्वै धरान आज अस्ति भ्यालेन्टाइन डेको दिन एकचोटि सबैले खोजी खोजी हेरिदिनु होला। विशाल रायमाझी युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। प्लस दरबार मार्गमा हामी रायमाझी परिवारले क्विन रोदी क्लब चलाएका छौँ, जसमा हामी यो पाँचैजनालाई देख्न सक्नुहुन्छ। हाम्रो अर्जुन भाइ पनि हुनुहुन्छ। सबैजना एकचोटि फुर्सद मिलेसम्म, सम्भव भएसम्म तपाईँहरू पारिवारिक रूपमा आउन पनि मिल्छ। एकचोटि क्विनसम्म आइदिने पनि कष्ट गरिदिनु होला। त्यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
शर्मिलादीको पालो।
शर्मिलाजी के भन्न चाहनुहुन्छ अन्तिममा?
विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद, आज हामीलाई यहाँ ल्याएर दर्शक सामु फेरि चिनाउने मौका दिनुभएको छ। Thank you so much. अनि वेस्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई thank you so much. अब सबै त हामीले भनिसक्यौँ। धरानो गीत आएको छ युट्युबमा, विशाल रायमाझी सर्च गरेर हेर्न सक्नुहुनेछ। अनि अन्त्यमा चाहिँ मैले हाँस्य टेली सिरियल सरिलो पनि भन्छु ल, गर्दैछु। के अरे परिधि मिडिया हो कि के हो,
हो,
सरिलो हान्नुभयो भने पक्कै पनि आउनेछ, म त्यसमा गरिरहेको छु। Thank you so much.
त्यही नै हो। हाम्रो विशाल सरले के भन्नुहुन्छ अनि विशेष गरी ब्युटीहरूको लागि?
मेरो पनि धेरै धेरै धन्यवाद हजुरलाई र
हामी छौँ कि बिउटाउनुको लागि हामी छौँ
लागि भन्नुभयो।
हजुरलाई त अब दिदीबहिनीले धन्यवाद दिइहाल्नुभयो, मैले दिने
है।
हजुर हजुर हजुर, धन्यवाद।
भने लाभो हुन्छ है। हजुर यसै पनि हाम्रो मान्छे, हजुरलाई गाली गरे पनि हाम्रो सपोर्टमा हुनुहुन्छ होइन। अनि विशेष गरी हाम्रो ओएस नेपाल जति हेर्दै हुनुहुन्छ, ओएस नेपाल हेर्दै हुने, देशमा रहने विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई फेरि पनि नमस्ते।
बिचरा फेरि के आलाप।
म विशाल रायमाझी, तपाईँहरूले नै यहाँसम्म ल्याएको मान्छे, हिजोका दिनमा एकदमै छोटो समयमा माया गरेको मान्छे होइन।
हजुर
अनि मलाई देश विदेशहरूबाट धेरै कमेन्टहरू पनि आइरहेको छ, एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ हजुरहरूले। म एकदमै हजुरहरूको मायाले नै मलाई केही गरौँ भन्ने आशा पलाएको छ कि होइन।
हजुर।
म जति पनि जतिसम्म गर्न सक्छु गीत सङ्गीतमै रहन्छु जस्तो लाग्छ मलाई। हजुरहरूको माया, यो साथ, यो सपोर्ट देख्दाखेरि देश विदेशबाट धेरै कमेन्टहरू गर्नुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो पूर्वी धराना एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। जतिले हेर्नु भएको छ उहाँहरूले त एकदम राम्रो सुझाव सल्लाह दिनुभएको छ, तर अझै माया पुगेको छैन, धेरै माया गरिदिनु होला। र भोलिका दिनमा पनि मेरो गीतहरू आउँदैछन्, तिनी गीतहरूलाई पनि माया गरिदिनु होला। मैले धेरै कमेन्टहरू हेरिरहेको हुन्छु, फ्यामिली होस् त रायमाझी परिवारको जस्तो होस्, यताउता यस्तो कमेन्टहरू हुन्छ होइन। त्यही भएर पनि हामीलाई अझै धेरै ती कमेन्टले पनि अझै धेरै बाँच्छ कि हामी चार महिनालाई योभन्दा अझै मजबुत हुनपर्छ जस्तो लाग्छ कि हामीलाई। हजुरहरूको मायाले नै हामी फ्यामिली एक हुनमा पनि हजुरहरूकै माया छ, हाम्रो गीत सङ्गीत चल्नमा पनि हजुरहरूकै माया छ। Thank you so much हजुरहरूलाई यो साथ सपोर्टको लागि।
आगामी दिनहरूमा यस्तै माया पाउनुहोला, मेरो शुभकामना छ। हाम्रो अब एलिनाजीलाई म के भन्नुहुन्छ, मिडियामा जतिले पनि हामीलाई ओएस नेपाल देश तथा विदेशमा हेर्नु भएको छ दर्शकहरू, उहाँहरूको लागि के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सर्वप्रथम त एकदमै धेरैभन्दा नि धेरै thank you so much हजुरलाई। हिजोका दिन सायद एकै दिन पाइला टेकेको काम तपाईँले र मैले यो क्षेत्रमा अहिले यहाँसम्म आइपुग्दाखेरि सँगसँगै यसरी बिचबिचमा ठोक्किनु पाउँदा, भेट हुन पाउँदा एकदमै खुसी लाग्छ।
धन्यवाद।
अनि अब अहिले अब भर्खरै हाम्रो रिलिज भएको पूर्वी धराना गीत प्रेम दिवसको दिन पारेर हामीले रिलिज गरेका थियौँ। एकदमै अब जतिले हेर्नु भएको छ एकदमै राम्रो भनिदिनु भएको छ र जतिले छुटाउनु भएको छ सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला। हिजोका दिनमा पनि सम्पूर्ण हाम्रो घरको गीत सबैलाई नै माया गरिदिनु भएको छ। त्यही भएर बेला बेला गीत निकाल्ने जाँगर लाग्छ हामीलाई। त्यही नै हो, हामीले काम गर्दै जान्छौँ, तपाईँहरूले माया गरिदिनु होला। अब तपाईँहरूले माया गरिदिए पर हामीलाई अझै जाँगर लाग्ने छ अरू गीत निकाल्न, अरू काम गर्न। त्यति नै हो।
हस्, हजुरहरूलाई
अन्त्यमा चाहिँ अहिले हल्का टिकटकको जमाना पनि छ, मिल्छ भने सबैले जतिले टिकटक गर्नुहुन्छ टिकटक पनि गरिदिनु होला।
टिकटक गरिदिनु होला।
टिकटक पनि गरिदिनु
विशाल रायमाझी, एलिना रायमाझीमा
हजुरहरूले चस्मा पनि भेटाउन
गर्नुभयो भने
गएर पनि भेट्न सक्नुहुन्छ
सक्नुहुन्छ।
जसले
एलिना
शनिबारमा।
यो हाम्रो पूर्वै धरानमा जसले धेरै टिकटक गर्नुहुनेछ उहाँलाई लेडिज भए पनि जेन्ट्स भए पनि हाम्रो कुन्द्रोदी क्लबमा एकदम हामीले उपहारसहित सम्मान गर्ने कार्यक्रम।
रायमाझी, विशाल रायमाझी, शर्मिला रायमाझी। हामी जसकोमा गएर पनि भेटाउन सक्नुहुनेछ। त्यसमा टिकटक गरेर
मेरो बाहेकै, म चाहिँ छैन टिकटकमा।
हुन्छ।
ह्यासट्याग गरिदिनु होला हामीलाई।
अत्यन्तै यहाँहरू सबैले टिकटक बनाइदिनको लागि म पनि आग्रह गर्न चाहन्छु।
लेडिज भए हाम्रो अर्जुनजी र विशालजीसँग नाच्ने, जेन्ट्स भए हामी तिनजनासँग नाच्ने कुन्द्रोदी क्लबमा।
एकदमै हुन्छ हुन्छ, यहाँहरूले टिकटक बनाउनु भयो भने यहाँहरूलाई पुरस्कारको व्यवस्था पनि छ। टिकटकको जमाना पनि हो। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, एकदमै मौलिकता बोकेको गीत छ यो पूर्वे धराना।
के हुन्छ भनेर त्यति बेलै सरप्राइज हो।
अहिले बजारमा विकृति फैलाउने गीतहरू पनि सर्वत्र भेटिन्छन्, तर एकदमै मौलिकता बोकेको गीत हो यो। यहाँहरू सबैले अत्यन्तै माया गरिदिनु होला। आदरणीय दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भोलिका दिनहरूमा पनि यहाँहरूको माझ यसै गरी उपस्थित हुन्छौँ। यहाँहरूसँग नेपाली कलाकारिताको क्षेत्रमा रहनुभएका विभिन्न कलाकारहरूसँग, यहाँहरूले रुचाएका कलाकारहरूसँग कुराकानी गर्ने बाचा गर्दै आजलाई भने ओएस नेपालको यो बसाइबाट म कार्यक्रम सञ्चालक अर्जुन कुँवर पितृबुढो पनि बिदा चाहन्छु। नमस्ते।
Thank you so much.
नमस्ते।
नमस्ते।